अब समय आयो, राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
राजाले बोलेको बाणीले तपाईहरू यति बेला मक्ख पर्नु भएको छ। के भन्नुहुन्छ अब राजा कसरी ल्याउने तपाईहरूले बाटो बनाइराख्नु भएको छ?
अब राजाको बारेमा धेरै कुराहरू तपाईँ आफै बुझिसक्नु भएको छ। जहाँसम्म मलाई लाग्छ,
हजुर।
नेपालको परिप्रेक्ष्यमा नेपालको जुन अवस्था छ, मैले आफूले मसिनरी बुझ्दा 35 वर्ष पहिलादेखि नै, अब तपाईँ आफै बुझ्नु, पहिला भनेपछि त्यो समयदेखि देश वास्तवमा गतिहीन अवस्थामा, उद्देश्यविहीन अवस्थामा अत्यन्तै भद्रगोल ढङ्गले चलिरहेको मलाई मात्र होइन, यहाँ सबैलाई थाहा छ, होइन र?
हजुर हजुर। हजुर हजुर। 35 वर्ष पहिले हजुर हजुर।
त्यस्तै अब जहाँसम्म राजाको सम्बोधनको सवाल छ, प्रश्न छ, मलाई लागेको राजाले
हजुर हजुर।
प्रत्यक्ष रूपमा चाहे पूर्व भनौँ चाहे पश्चिम भनौँ,
हजुर।
सबै खाले आम जनतासँग प्रत्यक्ष भेटेर उहाँहरूका दुःख सुख गुनासोहरू सबै कुरालाई बुझेर, देशको अवस्थालाई बुझेर, अहिलेको अवस्थामा जुन तपाईँहरू हाल पनि देखिरहनु भएको छ, स्थिति कमजोर हुँदा, जनताको स्थिति दयनीय हुँदा, देशको अवस्था दयनीय हुँदा हामी नेपालीहरू, हामी नेपाली नागरिकहरू
हजुर हजुर। हजुर। हजुर।
चाहे विदेशमा होस्, देखिरहनु भएको छ भर्खर इन्डियामा प्रकृति लम्साल होइन, जस्तो एउटा चेली यसरी चाहिँ आफ्नो ज्यान हाल्नु पर्यो।
हो।
त्यति मात्र होइन, त्यहाँका कति किट होइन, किट कलेजमा पढ्ने विद्यार्थीहरू त्यही कारणले नेपाली भएर हेपिएर नेपाल फर्कनु पर्यो। त्यति मात्र होइन, तपाईँ देखिरहनु भएको छ अमेरिकामा ट्रम्पको कुरा, सामाजिक सञ्जाल तातिरहेको छ, हाम्रो अवस्था कसरी चलिरहेको रहेछ, कुन अवस्थामा रहेछ, कसरी हामीले नेतृत्व मानेका नेताजीहरू भनौँ, उहाँहरूले देशमा शासन गरिरहनु भएको रहेछ, सत्ताका गतिविधि चलाइरहनु भएको रहेछ, थाहा भयो।
छ। हजुर।
त्यो किन त? के हामी आफूले केही गर्न सक्दैनौँ?
किन सकिन्छ?
हो, त्यो ती मसिना कुराहरूलाई महाराजधिराज सरकारले अत्यन्तै गम्भीरतापूर्वक लिइबसेको थियो। सम्पूर्ण आम नेपालीहरू, चाहे स्वदेशमा होस् चाहे विदेशमा होस्, जति पनि नेपाली मनहरू हुनुहुन्छ, नेपाली मन मुटु भएका नेपाली नागरिकहरू हुनुहुन्छ, उहाँहरूलाई ख्याल गरेर, उहाँहरूको दुःख सुखलाई बुझेर, उहाँहरूको हाँसो रोदनलाई बुझेर अब देशमा केही गर्नुपर्छ है। यसरी हर कुरामा सरेन्डर, आत्मसमर्पण गर्ने हाम्रो संस्कार पनि होइन, संस्कृति पनि होइन, इतिहास पनि होइन, हाम्रो त्यो जिन पनि होइन। त्यो भावनाले अब आत्मनिर्भर बन्नुपर्छ, आत्मनिर्भरताको बाटोमा जानुपर्छ, देशलाई आत्मनिर्भर बनाउनुपर्छ। चाहे समाज होस् चाहे गाउँ होस्, देश सुध्रियो भने, राष्ट्र सुध्रियो भने हाम्रो समाज सुध्रिन्छ, गाउँ छर छिमेक सुध्रन्छ, अनि मात्र तपाईँ हाम्रो परिवार र हाम्रा नाता गोता इष्टमित्र भाइ भतिजामा पनि स्वभावले सामाजिक रूपमा त्यो रूपान्तरण हुँदै जाने कुरा हो। त्यो भावनाले यी सबै कुराहरूलाई बुझिसके पछाडि यी स्वदेशमा हुने जति पनि नेपाली मनहरू हुनुहुन्छ अथवा विदेशमा हुने नेपाली मनहरू हुनुहुन्छ, उहाँहरूको दुःख रोदनलाई बुझेर नै मर्म स्पर्शी ढङ्गबाट श्री 5 महाराजधिराज सरकारले यो घडीमा आएर सम्बोधन गरी बक्सेको हो जस्तो मलाई लाग्छ। जहाँसम्म प्रजातन्त्रको कुरा छ, अलिकति मलाई भन्न मन लागेको तपाईँहरूलाई, जस्तै प्रजातन्त्र भन्ने कुरा हुन प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै हो, तर त्यो रियलिजम भन्छ नि, रियलिज्म अथवा ह्युमनिज्म होइन, अथवा वास्तविक अर्थमा जनताले अनुभव गर्न सक्ने खालको, जनताको मन मुटुमा फिल हुने खालको त्यो किसिमको प्रजातन्त्रको अभ्यास नेपालमा हुनुपर्छ, व्यवहारिक हुनुपर्छ, जो कि जनताले अनुभूत गर्न सकुन्। अथवा अर्को अर्थमा भन्दा जस्तै तपाईँ हामी बिहान आयो, खाना खाएर आयौँ, हो, साँझ भोक लाग्छ, खानुपर्छ, ठुला कुरा गरेर त भएन,
पर्यो, भएन।
आवश्यक पर्दा खानै पर्यो, होइन त? पेटले खोजेको छ खानु पर्यो, लाज किन मान्नु? यी कुराहरू आधारभूत कुराहरू हो। यी कुरा गाँस बाँस कपासमा आउँछन्। त्यस्तै गरेर शिक्षा, स्वास्थ्य, रोजगार होला हो। त्यसो भए जनताका आधारभूत कुराहरू परिपूर्ति गर्न सक्ने स्थितिमै हामी नभएको अवस्थामा मात्र काल्पनिक कुरा गरेर मात्र हाम्रा दैनिक समस्याहरू समाधान हुन सक्दैनन्। त्यसो हुँदा साँचो अर्थमा मैले त्यो रियलिज्ममा आधारित, वास्तविकतामा आधारित प्रजातन्त्र हुनुपर्छ भन्न खोजेको त्यसरी हो। सायद महाराजधिराज सरकारले पनि जनताले अनुभव गर्न सक्ने खालको प्रजातन्त्र हुनुपर्छ, परिवर्तन हुन सक्ने, गर्न सक्ने अथवा त्यसको आधारमा जनताले अनुभूत गर्न सके कि सकेनन् भन्ने खालको त्यो किसिमको के अरे प्रजातन्त्र हुनुपर्छ भन्ने कुरालाई सम्म महाराजधिराज सरकारले ख्याल गरेर समग्र देशवासीका नाममा सम्बोधन गरिबक्सेको जस्तो मलाई लाग्छ। हो, नेताजीहरू अलिकति तपाईँहरू सामाजिक सञ्जालमा के अरे बुझ्नु भएको छ, लिबर्टीको कुरा हुन्छ, स्वतन्त्रताको कुरा हुन्छ, प्रजातन्त्रको कुरा हुन्छ, तर त्यसको आधार भनेको व्यवहारवाद। सबभन्दा पहिला आधारभूत आवश्यकता परिपूर्ति भइसके पछाडि अनि मात्र स्वभावले प्राकृतिक रूपमा, स्वाभाविक रूपमा अन्य कुराहरू समयले ल्याउँदै जाने कुरा हुन्, त्यो हुँदै जाने कुरा हो, त्यो तपाईँ हामीले अनुभव गर्ने कुरा हो। कतिपय तपाईँहरूले अनुभव गर्नु भएको पनि छ। त्यसो हुँदा यी प्रजातन्त्र दिवसको उपलक्ष्यमा, अवसरमा श्री 5 महाराजधिराज सरकारले यावत कुराहरूलाई ख्याल गरेर अब अन्तिम विकल्पको रूपमा भनौँ, अब केही गर्नुपर्छ है भनेर मलाई लाग्छ सम्बोधन गरिबक्सेको जस्तो लाग्छ। यहाँहरूलाई कस्तो लागेको छ, आफै अनुभव गर्नुभएको छ, जस्तो म त्यस्तै तपाईँहरू हो। के छ अरू?
हामी त के भन्न चाहन्छौँ भने 15-16 वर्षसम्म चुप लाएर बस्नुभयो ज्ञानेन्द्र शाह हाम्रो राजा। राजगद्दीमा हुँदा मात्र जनताको मतलब गर्ने, राजगद्दी छोडिसकेपछि चाहिँ 15-16 वर्षसम्म कहाँ हराए, कुन दुलोमा पसे? 15-16 वर्षसम्म नेपालीको हालत के भयो होला, कसो भयो होला भनेर चिन्ता कहिले व्यक्त गरे? अहिले अब वृद्ध हुँदै हुँदै गए, यो संसारबाट टाढिन पर्ने बेलामा आएर अब यो देश र जनताको विकास भएन, समृद्धिको लागि अब तपाईँहरूले ल्याए हामी आउँछौँ भन्दै गर्दा त उहाँ केही न केही स्वार्थ देखिँदैन भने वीरेन्द्र सेनज्यू, अलिकति स्वार्थ देखिएन। अब तपाईँको नेताहरूले अहिले देश सञ्चालन गर्दै गर्दा बुढो भयो, अब तिमीहरू आराम गरेर बसेर भन्ने, घरमा बस भन्ने, अब राजा पनि त वृद्ध भइसकेनन् भने
यस्तो छ, अब मैले बुझे अनुसार तपाईँलाई त्यो लाग्यो, तपाईँलाई मनमा लागेको कुरा भन्नुभयो, ठिक छ है।
कति विदेश गए, कति मरे, आज 80-90 लाख करोड नेपाली बाहिर छन्।
हजुर,
यहाँ नेपालीको हालत कस्तो छ भन्ने कुरा अहिलेसम्म नेपालको त लगभग लगभग 4-5 नम्बरमा पर्नुहुन्छ ज्ञानेन्द्र शाह धनीमा है, कतै देखिएन, मन्दिर दर्शन गरे मात्र देखिएको छ, कतै केही गरे देखे होइन। जनताले आफै राजा ल्याउनु पर्छ भनेर जसरी राजा निकाल्नको लागि जनता कुर्ले, त्यसरी कुर्लिने दिन त राजा नबोल्ने अगाडि नै आउनु पर्थ्यो नि त, त्यो त आएन। अब के भन्नुहुन्छ तपाईँहरूले, कसरी बुझाउनुहुन्छ जनताहरूलाई?
अब यो यस्तो छ, अब यस्तो छ हेर्नुहोस्, अब तपाईँले भने जस्तो पनि ठ्याक्कै नहोला। जहाँसम्म मैले बुझेको छु, बेला बेलामा विभिन्न माध्यमबाट, विभिन्न तरिकाबाट जनताको सुख दुःख बुझ्ने, जनताको बिचमा जाने काम, जस्तै तपाईँले भनिहाल्नुभयो, त्यही कुरालाई तपाईँले मन्दिर दर्शनको कुरा भनौँ अथवा अन्य कुनै कुरा भनौँ, त्यसलाई सकारात्मक रूपमा लियौँ भने एउटा जनतामा भेट्ने एउटा माध्यम पनि त हुनसक्छ, होइन र? अब त्यो किन त भन्दाखेरि तपाईँहरूलाई लाग्न सक्छ कि अब कतिपय ल तपाईँले आज चाहिँ मलाई बोलाउनु भयो, म यहाँ आएँ हो, म खुलमखुला रूपमा म आफ्ना विचारहरू राखिरहेको छु, अथवा मिठो नमिठो ठिक बेठिक आफ्नो ठाउँमा होला, त्यो तपाईँहरूले बुझ्ने कुरा हो, होइन र? त्यस्तै जस्तो बेला बेलामा एउटा भगवान रामको रूपमा जस्तै, राम जस्तै, भगवान बुद्ध जस्तै श्री 5 ज्ञानेन्द्र सरकारले पनि हिजोको परिस्थिति तपाईँहरू बुझिरहनु भएको छ। त्यो अवस्थामा पनि ठिकै छ, जनता, दल अथवा समूह अथवा झुन्ड जसले जसरी चाहिँ आवाज उठाउनु भयो, त्यो स्थितिलाई मध्यनजर राखेर ठिकै छ, कुनै बेला सबै कुराको बाधक राजा अथवा राजसंस्था हो भन्ने बुझाइ अथवा यसलाई चाहिँ कसरी जनतामा भ्रम पारियो, होइन, जनता भ्रममा परे, त्यसलाई बुझाउनको लागि पनि जब महाराजधिराज सरकारले गद्दी छोडिबक्स्यो, त्यसपछि यसले थप नेपाल र नेपालीलाई राज संस्थाको महत्त्व, राजाको महत्त्व बुझ्न सजिलो भएको छ। किनभने राजा हुँदाको अवस्थाको तपाईँ हाम्रो उमेर अवस्थाले हेर्ने हो भने पनि झन्डै एक पुस्ता राजाले छोडिसकेपछि घर्किन थालिसक्यो। यो समयमा के भयो त भन्दा जनतालाई पनि राजा नहुँदा, राज संस्था नहुँदा को अवस्था कस्तो हुँदो रहेछ त भन्ने एउटा एक्सपेरिमेन्टबाटै, एउटा प्रयोगबाटै थाहा भयो। यसको मतलब थाहा होस् भन्नुको लागि मात्र नभएर आफ्नो जुन माया ममता जनताप्रतिको राजाको थियो, सदाशयता थियो, श्री 5 महाराजधिराज सरकारको थियो, त्यो निरन्तर रूपमा चलिरहेको थियो। हामीले बुझ्नमा अलिकति फरक परेको हुनसक्छ। विभिन्न माध्यमबाट जनतासँग सम्पर्क गर्ने, जनतामा जाने र आफ्ना विचारहरू राख्ने अथवा जनताको दुःख गुनासो सुन्ने काम बिचमा पनि भइरहेको हो। बिचमा लुक्ने काम चाहिँ पक्कै पनि भएको होइन। म आफै प्रत्यक्षदर्शी कतिपय सवारीहरूमा भएको छु, गएको छु। मैले जे देखेँ, जे बुझेँ, त्यसको आधारमा म तपाईँहरूलाई चाहिँ यो कुरो गर्न खोजेको। जस्तो तपाईँहरूको बुझाइमा पनि अथवा केही बुझाइ, मेरो बुझाइ र तपाईँहरूको बुझाइमा केही फरक हुन सक्छ, तर सारमा चाहिँ राजाले देश र जनताको मायालाई चटक्कै मारेर अथवा चाहिँ चुप लाएर बसेर चाहनाले, इच्छाले होइन, तर त्यो कुनै समय थियो, बाध्यता थियो, तर देशको माया नभएर चाहिँ होइन, जनताको माया नभएर होइन। सायद त्यो पीडा र छटपटी विभिन्न बेला मौकामा एउटा विचारको रूपमा एउटा जनतामा आफ्नो सदाशयता आफ्नो विचारलाई सरकारबाट हुकुम बक्स हुने काम भएको छ। तपाईँहरू बुझिराख्नु भएको छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
राजाले बोल्नुभयो भनेर तपाईँहरू राजा ल्याउनुपर्छ, राजाका समर्थन गर्नु हुनेहरू जति सबैलाई त यति बेला बाबुराम भट्टराई जो पूर्व प्रधानमन्त्री पनि छन्, उहाँले दह्रो प्रहार गरेका छन् नि। त्यो लोकतन्त्र गणतन्त्रमा अलिअलि बोल्न छोडिदिएको राजाले यस्तोसम्म भन्न भ्याए, अब विचार गर्नु होला, लगाम लाउनु पर्ला भनौँ त यस्ता यस्ता धम्की पनि दिइराखेका छन्। के भन्नुहुन्छ त्यसो भए यी कुराहरूलाई?
अब यसलाई अब त्यति तितो शब्दमा पनि भन्न मन चाहिँ मलाई लाग्दैन, होइन। उहाँहरू पापी नै भए पनि पापको सजाय उहाँहरूले नै भोग्ने हो। तपाईँले पाप गर्नुपर्छ, तपाईँले नै भोग्ने हो। मैले गरेको छु, मैले नै भोग्ने हो र भोग्नु पर्छ हेर्नु। तर उहाँको विचारमा अब उहाँ अब सबैले बुझ्या नेताजी पनि हुनुहुन्छ, बोल्नु भएको छ, ल ठिक छ, यसैको लागि भनेर 46 सालदेखि पछिल्लो समयसम्म आएर श्री 5 महाराजधिराज सरकारले, मैले अघि नै भनिसकेँ, राम भनेर बुद्ध भनेर सम्पूर्ण त्यहाँ सुख सुविधा भनौँ छोडेर त्याग गरिबक्स्यो, गद्दी त्याग गरिबक्स्यो। यत्रो समय मैले भनिसकेँ 35 वर्षदेखि देश दिशाविहीन उद्देश्यविहीन अवस्थामा चलिराख्यो। परिणाम हामीले देखिरहेका छौँ, जस्तै शिक्षाको अवस्था, स्वास्थ्यको अवस्था, कृषिको अवस्था, थप आधारभूत आवश्यकताहरूको परिपूर्ति गर्दै देशलाई उन्नति प्रगतिमा लाने कुराहरू, होइन, ती सबै जिम्मा। र ठिक छ, हिजोको अवस्थामा आजको अवस्थामा जनताको नजरमा एउटा गोएबल्स प्रिन्सिपल भन्छ नि, गोएबलको सिद्धान्तको आधारमा यदि कुनै पनि झुट कुरा पनि बारम्बार बोलेको बोलै गऱ्यो भने त्यो चाहिँ सत्य भनेर जनतामा भ्रम पर्छ। त्यस्तै जस्तो हिजो भनौँ अब राजा र राज संस्थाको बारेमा जनतामा त्यस्तो भ्रम पार्ने काम भयो, जानेर नजानेर बुझेर नबुझेर। र अहिले आएर राजाले गद्दी त्याग गरिसकेपछि त त्यो एक्सपेरिमेन्ट भन्ने कुरा भयो नि, प्रयोग भन्ने कुरा भयो नि, ल त तपाईँहरू गर्नुहोस् न त, जनताको सेवा गर्ने कुरा गर्नु भएको छ, जनतालाई जो कुरा गर्नु भएको छ त्यो गर्नुहोस्। तपाईँहरूको दलको आफ्नो सिद्धान्त होला, आफ्नो नीति होला, आफ्नो विचार होला, जनतामा जानुहोस्, अनुमोदन हुन्छ, सत्ता गठन गर्नुहोस् र देश नडुबोस्, जनतामा न्याय होस्, जनताले सुख शान्ति पाउन् भनेरै गद्दी छोडी बक्सिया थियो। त्यो समय त उहाँले पाउनुभयो नि, एकछिन है, उहाँले पाउनुभयो नि त। पाइसकेपछि यत्रो समयमा तपाईँहरूको हविगत दलहरू जस्तै डाक्टर बाबुराम भट्टराईकै कुरा गर्नुभयो, अन्य नेताजीहरूको पनि कुरा तपाईँहरू गरिराख्नु भएको छ, नभए गर्नु होला होइन। उहाँहरूले त यो समय पाउनुभयो त। एउटा असल व्यक्तिको लागि, एउटा असल शासकको लागि, एउटा असल नेताको लागि समय कति चाहिने हो? तपाईँ हाम्रो त समय गइसक्यो, घटिसक्यो एक किसिमले भन्ने भने अब हामीले त हामी पछि आउने पुस्ताको लागि केही गर्नुपर्छ कि सोच्नुपर्छ कि सबैको दुःख वेदना बुझेर हामीले केही गर्नुपर्छ भनेर तपाईँहरू यहाँ आउनुभएको छ। सायद मलाई बोलाउनु भएको त्यसरी होला, म पनि त्यसरी नै आएको छु।
त्यसो भए भनिदिनु न त, खुलाइदिनुहोस्, राजा हुँदा के भएको थियो पहिला?
त्यो भए हुनाले उहाँहरूलाई
हामीलाई त्यति अनुभव छैन, धेरै हाम्रो नेपाली नागरिकलाई नहुन पनि सक्छ। राजा हुँदा के भएको थियो र अब ज्ञानेन्द्र शाह नै किन राजा केही गरी आइहाल्यो भने किन किन अथवा आउनको लागि के के गर्नुहुन्छ ती कुराहरू सबै खुलाइदिनुहोस् अनि हामी बिदा हुन्छौँ।
अब राजा आउनको लागि उपयुक्त वातावरण बनेको कुरा महाराजधिराज सरकारबाट नै सम्बोधनबाट तपाईँहरू बुझिसक्नुभयो। अब समयको कुरा होला, अब केही अगाडि पछाडि होला, आउने वातावरण बनेको छ, आउनको लागि वातावरण फेरि तपाईँ हामीले नै मिलाउने हो। अब समग्र कुनै एउटा झुन्ड, कुनै एउटा दल विशेष भन्दा पनि, कुनै एउटा समूह भन्दा पनि स्वदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरू, विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूले राजगद्दी छोडिसकेको अवस्थालाई बुझेर ठिक बेठिक, ठिक के हो बेठिक के हो, न्यायसङ्गत ढङ्गबाट त्यसलाई केलाएर अब त्यसको लागि हामीले अन्तिम हदसम्म हामी जनताले हामी हाम्रो देश, हाम्रो समाज, हाम्रो परिवार र आगामी आउने पुस्ताको लागि हामी आफैले नै पहल गरेर, जनताले नै पहल गरेर, जनताको चाहना अनुसार, जनताको इच्छा अनुसार अगाडि बढ्दै जाने हो भने जस्तै एउटा चाहिँ सम्बोधन एउटा आयो, त्यस्तै सङ्केतहरू देखा परेका छन्, त्यस्तै भोलि अन्य बाटाहरू पनि खुल्दै जान्छन्। एउटा अर्को के भन्नुभएको थियो, अब के गरे के गर्नुभयो भन्नुभएको?
राजा हुँदा के काम भएको थियो, के फाइदा थियो जनतालाई,
ए ए ए त्यो जस्तो अर्को भन्नुभएको थियो, अब जस्तै
राजतन्त्र अथवा राजसंस्था हुँदा के के भएको थियो, राजा हुँदा गर्व गर्ने ठाउँ थियो कि थिएन, कस्तो थियो, विकास के थियो, यी कुराहरू खुलाइदिनुहोस् भने।
त्यो अब समग्रमा अब म जस्तै तपाईँहरू जस्तै म हो, म जस्तै तपाईँहरू हो, तपाईँहरूले जे देख्नु भएको छ बुझ्नु भएको छ, मैले पनि देखेको बुझेको त्यही हो। र मलाई मेरो विचारमा तपाईँहरूले हामी अलिकति पछि जन्म्यो होला, मैले अघि 35 वर्षदेखि भने नि, उद्देश्यविहीन, गन्तव्यविहीन, कुनै पनि दर्शनविहीन ढङ्गबाट देश चल्यो, परिणाम हामी देख्यौँ। अघि नै मैले भनिसकेँ, शिक्षाको अवस्था, स्वास्थ्यको अवस्था, कृषिको अवस्था, उद्योग धन्दाको अवस्था, रोजगारीको अवस्था हामीसँग पर्याप्त मात्रामा नहुँदा, हामी यहाँ नेपालमा थेगिन नसक्दा विदेशिनु पर्यो। विदेशमा पनि मैले फेरि दोहोऱ्याएर भने अवस्था के भइरहेछ, अमेरिका गयो उताबाट लखेटिनु परिरहेछ, इन्डिया गयो इन्डियाबाट लखेटिनु परिरहेछ, नेपालीको हर ठाउँ अपमानजनक व्यवहार भइरहेको छ। त्यसले गर्दा तपाईँ हाम्रो चित्त दुखाइयो, चित्त दुखेको छ। त्यो भएर हिजो राजाको पालामा के भएको थियो भन्नुपर्दा मैले बुझ्दा मैले 35 वर्ष अब भन्न खोजेको कि किनभने बहुदल आउनुभन्दा पहिला तपाईँहरू हामीभन्दा परिपक्व अथवा बुझेका अनुभवी 70-80 काटेका बुवाहरूसँग अथवा दाजुहरूसँग बस्नुभयो भने अझ राम्रोसँग बुझ्नुहुन्छ त्यो कस्तो थियो त। जस्तै हामीसँग अब अहिले पनि तमाम कतिपय अभियन्ता समूहहरू भनिराख्नु भएको छ, राजा महेन्द्र हुँदा अथवा राजा महेन्द्रको कार्यकालसम्म पनि छिमेकी देशहरूसँग नेपालले दान दक्षिणा गर्न सक्थ्यो, दान दक्षिणा माग्नुपर्ने अवस्था थिएन।
ए त्यो चाहिँ थियो है, त्यस्तो चाहिँ थियो
त्यो तपाईँ अभियन्ताहरू, तपाईँ विश्लेषकहरू, तमाम आजभोलिको मिडियामा तपाईँहरूको हाता हाता छ होइन, तपाईँ बुझिरहनु भएको छ। त्यो शान, त्यो इज्जत, त्यो प्रतिष्ठा, नेपालीको त्यो गौरव, राष्ट्रिय सम्प्रभुता भन्ने कुरा
होइन। धेरै पुरानो भइसकेपछि 15-16 वर्षमा त राजाले गरेका कार्यहरू बिर्सिन थाल्छन् नि त तपाईँको। त्यही भएर हामीले बुझ्न खोज्यौँ, बुझ्यौँ, बिर्सेका कुरा फेरि स्मरण गर्न चाह्यौँ, गराउन चाह्यौँ।
हो, त्यो भुल्नु भएन, बुझ्नु भएन। मैले भने त त्यो मैले ती भावनाले हिजोको अवस्था त्यस्तो थियो, ल ठिक छ राम्रो होस् भनेर चाहिँ राजाले गद्दी छोड्दाको अवस्थाको पनि केही कुराहरू चाहिँ तपाईँहरू छलफल भयो। त्यसो हुँदा हिजो त्यो अवस्था थियो भने जनताले आफूले आफ्नो ढङ्गबाट आफ्नो के अरे गाउँटोलमा, छरछिमेकमा, गाउँघरमा बसेर पनि एउटा बच्चा पढाउनको लागि अथवा सामान्य घर व्यवहार चलाउनको लागि, सामान्य दुःख सुख दिनचर्या चलाउनको लागि, आधारभूत आवश्यकताहरू परिपूर्ति गर्नको लागि यस्तो अवस्था हिजो राजा हुँदा थिएन भन्ने कुरा त प्रमाणित रूपमा भनौँ न, हिजोका इतिहासहरू, तथ्यहरू रिसर्च गर्दा, हेर्दा, खोज्दा, बुझ्दा हर कोहीले यदि नेपाली मन मुटुले सोचेर बुझ्ने हो र त्यसलाई चाहिँ बुझेअनुसार अरूमा व्याख्या गर्ने हो र अरूलाई चाहिँ आफ्नो गुनासो गर्ने हो अथवा अरूको कुरा सुन्ने हो भने त्यसमा कुनै पनि दुई मत छैन। किन भन्दा हिजो राजा हुँदाको अवस्था धेरै राम्रो थियो भन्ने कुरा त्यही भएर नै अहिलेको यो चाहिँ राजाको सम्बोधनले ती मान्छेहरू जसले अथवा नागरिकहरू जो नेपाली मनहरू हुनुहुन्छ उहाँहरूले योभन्दा त उही नै ठिक थियो, त्यसो हुँदा राजाको समर्थन गर्नुपर्छ भनेर अहिले कतिपय सडकमा आउन सक्नु नसक्नु, आउनु होला नआउनु होला, कतिपय आउँदै पनि हुनुहुन्छ, गर्दै पनि हुनुहुन्छ, नआए पनि बहुसङ्ख्यक नेपाली नागरिकहरू, नेपाली मन मुटुहरूले स्वदेश तथा विदेशमा बसेर पनि यो कुरा ठिक छ है भनेर कतिपय केही शीर्षस्थ नेता भनौँ अथवा उहाँहरूमा पनि, उहाँहरूले पनि वास्तवमा बाहिर के गर्नु भएको छ, मुखले के भन्नु भएको छ भन्दा पनि उहाँको मनले अथवा उहाँले आफूलाई र आफ्नो मनलाई ढाँट्न सक्नुहुन्न, छल्न सक्नुहुन्न। यो स्थिति र परिस्थितिले उहाँ र उहाँहरूको आफ्नो परिवारलाई पनि घात गरिरहेको छ। उहाँले त्यो बुझ्नु भएको छ। उहाँहरूको कतिपय अहिलेको समय अवस्था र परिस्थितिले गर्दा हामीले त्यो उहाँहरूलाई देखेर बुझ्न सकिन्छ होइन। त्यो हुनाले हिजो राजाको अवस्था अहिलेको तुलनामा धेरै राम्रो थियो भन्ने कुरा अनि अहिलेको उसले गर्दा, समयले गर्दा, परिस्थितिले गर्दा प्रमाणित गर्न सकेको।
ठिक छ, सबैलाई चासो छ। राजाले सम्बोधन गरेको 24 घण्टा भित्रै अमेरिकाले पनि एमसीसी खारेज गर्यो। के राजालाई अमेरिकाले साथ दिएको हो? भित्रभित्र अमेरिका डोनाल्ड ट्रम्प र राजाको कुरा भए नि के भनेर बोल्नुहुन्छ? राजाले सम्बोधन गर्न नपाइकन एमसीसी खारेज भयो।
अब समाचार मैले भन्दा तपाईँहरूलाई नै बढी पाउनुहुन्छ होइन, तर कुरा के लाग्छ मलाई, के लाग्छ भने राजा नितान्त अब अमेरिकाले के भन्छ त्यो मलाई लागेको है, अब मेरो बुझाइमा केही कमी होला, कमजोरी होला, अस्पष्टता होला, त्यो आफ्नो ठाउँमा छ। मलाई लागेको अहिलेसम्म जसरी राजा देश दर्शनमा हिँडिबक्स्या छ, जनतासँग भेटघाटमा हिँडिबक्स्या छ, उहाँमा देश र जनताप्रति नै बढी चाहिँ पीडा भएको मैले चाहिँ महसुस गरेको छु, छटपट्टि भएको त्यो महसुस गरेको छु। जस्तै प्रजातन्त्रको कुरा पनि मैले फेरि दोहोऱ्याएर भने, प्रजातन्त्र जनताले अनुभव गर्ने खालको आधारभूत आवश्यकताहरू परिपूर्ति गर्न सक्ने खालको
तपाईँसँग यसको ठ्याक्कै उत्तर छ कि छैन भनिदिनु। सिधा कुरो, यो घुमाउरो भयो, घुमाउरो जनताले बुझ्न नसक्लान्, मैले पनि बुझ्न सकिनँ। मात्र भन्न खोजेको अमेरिकाले साथ दिन लागेको राजालाई भनेको के राजाले सम्बोधन गर्न नपाई एमसीसी खारेज भयो, नेपालका नेताहरूमा अलिकति त्यस्तै भ्रष्ट भन्ने कुराहरू राखे।
त्यो अब सिधा तपाईँले भने जस्तो सिधा भन्दा राजा कसैको भर विश्वासमा आइबक्सन्छ जस्तो मलाई लाग्दैन। कुनै पनि विदेशी शक्तिहरूको भरमा राजाले यो सम्बोधन गरिबक्सेको हो जस्तो मलाई लाग्दैन।
लाग्दैन।
सिधा तपाईँले भने जस्तै सिधा उत्तर, सिधा उत्तर।
सिधा उत्तर। राजावादीहरूमा जस्तो तपाईँ पनि राजावादी, तपाईँ एउटा संयोजक राष्ट्र बचाउ अभियानको, अरू अरू छन् नि, एकता नहुनुको कारण के? आफ्नो दोकान खोलेर बसे जस्तो देखियो।
इमानको समस्या, धर्मको समस्या।
ए
जब इमान हुन्छ म पुग्छु नि, म जसोसँग पनि जान्छु। म उहाँ अघि नै भनिसकेँ, दलहरूलाई पनि म तितो वचन बोल्न चाहन्न। पाप गर्नुभएको छ उहाँले आफ्नो पापको फल आफै भोग्नुपर्छ, पाउनुहुन्छ। के अरे रिवार्ड एन्ड पनिसमेन्ट भन्छ नि, पुरस्कार र दण्डको व्यवस्था देशमा हुनुपर्छ। मैले गरेको छु भने पनि मैले त्यो दण्ड पाउनुपर्छ, त्यसको सजायको भागीदार म हुनुपर्छ, त्यस्तै अर्को पनि बन्नुपर्छ भन्ने मान्यता राख्छु। त्यो भएन भने देश अगाडि, समाज अगाडि बढ्न सक्दैन। त्यो भावनाले म
अब राजा आउँछु त भन्नुभयो, राजगद्दीमा आएर शिरपेच लाउन रहर त गर्नुभयो, हामी हाम्रो देश र जनताको भविष्य समृद्धि त गर्छु भन्नुभयो। 77 जिल्लामा आन्दोलन नभई त राजालाई ल्याउन नसकेला, आउन नसकेलान्, बस्न नदेलान्। अहिले भएका राष्ट्रपति प्रधानमन्त्रीहरूले, उनीहरू पनि अहिले एउटा राजा जस्तै हुन्। के 77 जिल्लामा आन्दोलन हुन्छ, घोषणा हुन्छ?
त्यस्तो
77 जिल्लाबाट के भनौँ न जनता उर्लिन्छन्, जसरी राजा फेर्न उर्लिएका थिए त्यसरी लिएर आउनको लागि
त्यसै तपाईँले भन्नुभयो जस्तो जस्तै रहर भन्ने कुरा भन्दा पनि म अघि नै यहाँलाई निवेदन गरेँ होइन, सरकारलाई मलाई रहर भन्दा पनि मैले अघि नै भने नि, देशप्रति पीडा छ। म यहाँ किन छु त? आफ्नो पेसा व्यवसाय चलाएर बसे हुन्थ्यो होला नि।
रहर भन्न मिलेन।
त्यो मलाई चाहिँ त्यो राख्दैन। किन भन्दा अब त्यत्रो इतिहासलाई नबनेर देश र जनताको लागि भनेर गद्दी त्याग गरिबक्सेका राजाले फेरि राजगद्दीकै लागि, सिंहासनकै लागि त्यो कुराहरू सम्बोधन गरिबक्सेको जस्तो मलाई लाग्छ। एउटा कुरा त्यो कुरालाई तपाईँ हामीले विचार गर्नुपर्छ होइन।
अर्को कुरा जस्तै अन्तिम अवस्था मैले अघि नै भने, म मेरो लागि पेसा व्यवसाय गरेर बसे हुन्थ्यो, यो सबै किन त, ममा पनि किन छटपटी छ त भन्दा, अब तपाईँ परिचय पत्र सुन्नु भएको छ, नागरिकता ठुलो कि परिचय पत्र तपाईँ भन्नु त, नागरिकता तपाईँलाई थाहा छ नि, भयो नि। अब यो परिचय पत्र के का लागि, कतिवटा परिचय पत्र, यहाँ धेरै कुराहरू अब छन् नि त। अब यस गर्दाखेरि तपाईँ लामो हुनसक्छ होइन, अब त्यतातिर नजाउँ। त्यस्तै जस्तो ममा एउटा पीडा र छटपटी छ, हामीले के गर्नुपर्छ भनेर म भनिरहेको छु, म तपाईँहरूलाई निवेदन गरिरहेको छु, तपाईँहरूले पनि के गर्नुपर्छ त्यसमा पनि तपाईँहरूले पनि अलिकति फरक ढङ्गले उदार ढङ्गबाट देश र जनताको लागि भयो भने, समाजको लागि भयो भने स्वभावले तपाईँ हाम्रो घर परिवार पनि सुध्रिँदै जान्छ। हामीलाई ह्याप्पिनेस भन्ने कुरा, सन्तुष्टि भन्ने कुरा, सेटिस्फ्याक्सन भन्ने कुरा त्यसरी आउँछ होइन। त्यो भावनाले एउटा कुरा त तपाईँले भन्न खोज्यो त्यो कुरालाई होइन। अर्को चाहिँ रहर अब आन्दोलनको कुरा गर्नुभयो है, मैले अघि नै भनिसकेँ कि सम्बोधन अब नैतिक रूपमा परिस्थिति जस्तो कतिपय आन्दोलनमा आइ पनि राख्नु भएको छ, कोही आउने क्रममा हुनुहुन्छ, भोलि के होला त्यो समयले बताउँछ अथवा तपाईँहरूको अगाडि छरपष्ट हुने कुरा हो। त्यतातर्फ भन्दा पनि सरकारले यी मैले अघि नै भने यी झुन्डहरू भन्दा पनि, एउटा समूह भन्दा पनि, यी दलहरू भन्दा पनि समग्र स्वदेशी तथा विदेशी अथवा विदेशीका नेपाली नागरिकहरूको दुःख, हाँसो, रोदन, दुःख पीडालाई बुझेर छटपटिया देखेर राष्ट्रिय सम्प्रभुता, राष्ट्रिय जुन राष्ट्र, जुन देश हाम्रो राष्ट्र जस्तै जुन स्थितिमा छ, जुन अप्ठ्यारो स्थितिमा छ, यसरी अब म भनिसकेँ तपाईँहरूलाई, अब राष्ट्रिय परिचय पत्र जस्ता अनि चेन्ज हुँदै आएको छ।
सुन्नु न, मैले एउटा कुरा फेरि भन्न चाहेँ, विदेश भ्रमण गर्दा पनि नेतालाई भन्दा राजालाई बढी सम्मान गरिएको देखियो। त्यो कारण तपाईँहरू राजाको पछि लाग्नु भएको, राजा आउनुपर्छ भनेर पछि लाग्नु भएको।
त्यो त्यस्तो भन्दा पनि मलाई हामीले के बुझ्छौँ भने, मैले जति बेला भर्खर पहिलो संविधान सभाको चुनाव भएको थियो त्यो बेला पनि म कहिले पनि भिडको पछाडि भन्दा पनि सत्य यथार्थ नबुझे पनि बुझ्नपट्टि चासो दिने, खोज्नपट्टि चासो दिने, बुझिसकेपछि बल्ल केही गर्नुपर्छ त्यसको बारेमा एउटा चाहिँ आफ्नो अवधारणा तयार पार्ने भनेर मेरो चाहिँ आफ्नो बानी छ होइन। त्यसरी होइन, म चाहिँ त्यो बेला पनि के भनेको थिएँ भने यो जुन संहिता भनौँ, गणतन्त्र भनौँ, धर्मनिरपेक्षता भनौँ, जुन कुराहरू आयो यो सबै कुराहरू तपाईँले जुन सामाजिक सञ्जालमा देखिरहनु भएको छ, बुझिरहनु भएको छ, सबैको कुराहरू सुनिरहनु भएको छ। अब त्यो कतिपय कुराहरू तपाईँहरूले आफै बुझ्नुहोस् होइन, अब त्यो बारम्बार बाहिरका कुरा भन्नु आवश्यक छैन।
यो ठिक छ। यति बेला दुर्गा प्रसाईले पनि हात समातेर राजालाई राजगद्दीमा सिरपे लाउन हामी नारायण हिटी लान्छौँ, कसले रोक्छ हेरौँ त कसको तागत छ भनिराखेको छन्।
तर सुन्नु,
अनि फेरि राजा आउने बित्तिकै बाबुराम भट्टराईलाई यो पृथ्वीबाट गायब बनाइदिन्छौँ हामी पनि भनेर च्यालेन्ज दिए। के भन्नुहुन्छ? यस्ता च्यालेन्जहरू आइराखेका छन् तपाईँहरूको पक्षबाट।
यस्तो अब मैले अघि नै भनेपछि अब समाजको लागि, देशको लागि कठोर निर्णय लिन, जोखिम मोल्नको लागि अब तयार चाहिँ हुनुपर्छ। तपाईँ हामी पनि छाती थापेर अगाडि बढ्न तयार हुनुपर्छ। त्यो कुरा म चाहिँ बुझ्छु। त्यो चाहिँ हामी सुन्नु सुन्नु सुन्नु
त्यसो भए राजा आउने बित्तिकै बाबुराम भट्टराई गायब बन्नुपर्ने भयो।
अब त्यो पनि म चाहिँ मेरो अब दुर्गा होइन, दुर्गाजीको कुरा चाहिँ उहाँलाई नै हजुरले अझै आफ्नो ढङ्गले बुझ्दा हुन्छ होइन।
त्यसो त राजाको शासन त डह्रो देखिनु भयो नि त सर।
उहाँको बारेमा मैले भन्नु केही पनि छैन। उहाँलाई पनि देशको पीडा होला, छटपटी होला। मैले अघि नै भने उहाँहरू, बाबुरामजीहरू अनि के अरे केपीजीहरू, के अरे अर्को यो अनि सबै नेताजीहरूले यत्रो 30-32 वर्षमा तपाईँ हाम्रो भविष्य तहस पारेर देश चाहिँ के होला भन्ने, कसो होला, भोलि बिहान नागरिकता फेर्नुपर्ने स्थिति हो कि शरणार्थी बन्नुपर्ने हो कि आफ्नै देशभित्र देश खन्नुपर्ने हो कि आफ्नै देशभित्र विदेशी बन्नुपर्ने हो कि, यस्तो स्थिति आउँदासम्म केही गर्न नसकेको अहिले आएर चाहिँ एउटा चाहिँ भगवान जस्ता राजालाई अनावश्यक टिका टिप्पणी गरेर आफ्नै कद होच्याउने घटाउने कुराहरू बोलिराख्नु भएको छ। अब त्यता त म केही के अरे कमेन्ट अथवा चाहिँ केही कुरा बोल्न चाहिनँ भन्ने मान्छे।
त्यसो भए तपाईँलाई अन्तिम प्रश्न, हाम्रो मिडियाको तर्फबाट तपाईँलाई अन्तिम प्रश्न, श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाह हाम्रा राजा, धेरैले त पूर्व भन्छन्, म पूर्व भनिनँ, आउनुभयो भने नेपाली जनताको पैसा एक रुपियाँ नभए पनि घाँस बाँस कपास, शिक्षा स्वास्थ्य रोजगार अनि ठाउँ ठाउँमा विकास हुन्छ।
अब दुर्गाजीलाई उहाँले पनि आफ्नो तरिकाले देशप्रति माया होला गर्नुभएको छ, प्रयास गर्नुपर्छ। अब मलाई त के लाग्छ भने चाहे एकपटक गिठा भ्यागुर खाना किन्न परोस्, चाहे एकपटक आत्मनिर्भर आफू र आफ्ना परिवार र जनता र देशलाई बनाउनको निम्ति चाहे बङ्करमै बस्न किन नपरोस्, त्यो पीडा झेल्न केही समय किन नपरोस्, तर जे गर्छौँ आफ्नो बलबुतामा गर्छौँ, गर्नुपर्छ। गर्ने वातावरणको निम्ति तपाईँ हामीले सहयोग गर्नुपर्छ।
राजाले यो बोल्नुहुन्छ, राजाले यो सम्बोधन गर्नुहुन्छ, राजाले यो सम्बोधन गर्नुहुन्छ जस्तो लाग्छ।
त्यसको निम्ति हामीले सरकारको सम्बोधनलाई त्यसरी सहयोग गर्नुपर्छ।
तपाईँहरूसँग एक रुपियाँ पैसा नहोस्, घाँस बाँस कपासलाई टेन्सन गर्नु पर्दैन, खालि पशुपतिनाथले रक्षा गर्नु भनेर त हुँदैन होला हामीलाई।
अब यसमा मैले भनिसकेँ, अब कतिपय कुरा दोहोरिएला। अनि सम्बोधनमा मैले बुझेँ, अब सरकारको जुन सम्बोधन छ त्यो वाक्यमा होइन, शब्दमा मात्र पनि होइन, एक एक अक्षरमा मिनिङ छ। हेर्नुहोस्, अब त्यसलाई तपाईँले कसरी हेर्नु भएको छ? यदि हामीले त्यसलाई सतही ढङ्गबाट बुझ्यौँ भने भुल पनि हुनसक्छ भोलि गएर, होइन? अब मलाई लाग्यो है, अरूले कसरी बुझ्नु भएको छ, यो त्यत्तिकै आएको छैन। यो नितान्त राजाको देशप्रतिको छटपटी, जनताप्रतिको माया। मैले भनि नै सकेँ नि, कतै आफ्नै देशभित्र विदेशी बन्नुपर्ने त होइन, कतै आफ्नै देशभित्र देश खोज्नुपर्ने स्थिति आउने त होइन, कतै यो परिचय पत्र नागरिकता कुरा अघि नै मैले तपाईँले भने, मैले सोद्धाखेरि तपाईँ परिचय पत्रभन्दा नागरिकता ठुलो भनेर भन्नुभयो। हामीलाई पुरानो नागरिकताबाट विस्थापित गराउने प्रयास हुन लागेको हो कि होइन? यी कुराहरूले धेरै मान्छेलाई एउटा छटपटी, पीडा, चिन्तित बनाएको छ। देशभक्त, देशलाई माया गर्ने, यो माटोलाई माया गर्ने हर कोही नेपालीलाई यसले चाहिँ चिन्तित बनाएको छ। यसप्रति तपाईँहरू पनि थप सजग बन्नुहोस्। कतिपय कुराहरू तपाईँले प्रश्न गर्दा पनि अलिकति मैले फरक ढङ्गले जवाब दिएँ होला, कतिपय होइन, ठिक छ। अब राजाको लागि सबै एक किसिमले बराबर भन्ने हाम्रो बुझाइ हो। हिजो राजाको परिस्थितिमा मैले भनिहालेँ, दोहोऱ्याएर भन्दा पनि जति आत्मनिर्भर देश थियो, जसरी आफ्नो देशमा गरी खाने व्यवस्था थियो, केही कमी कमजोरी होलान्, केही गल्तीहरू होलान्, त्यो पनि राजाले चाहेर नचाहेर अथवा चाहिँ पछाडि भएका कुराहरू त्यसमा केही तर कमी कमजोरी भए पनि राष्ट्रको समग्र राष्ट्रिय सम्प्रभुताको हिसाबले, नेसनल सोभरेन्टीको हिसाबले, राष्ट्रियताको हिसाबले, नेसनालिटीका हिसाबले अथवा चाहिँ देश विदेशमा कमसेकम हामीसँग के थियो भने कोही नेपाली भन्दाखेरि कुनै बोर्डरमा जाँदा ए भन्ने कस्तो इज्जत सम्मान थियो। हामी साना बच्चा छँदा हामीले त्यो अनुभव गरेको कुरा हो। ए अब त यो त सिद्धिन थाल्यो है, मैले अघि नै भनिसकेँ, यो सिद्धिन थाल्यो है, अब तपाईँ हामीले छाती थाप्नुपर्छ, जोखिम मोल्नुपर्छ। जोखिम नमोलेसम्म अब देश अगाडि बढ्न सक्दैन। कि त देश र जनता भन्नु पर्यो, कि त कुनै झुन्ड समूह अथवा चाहिँ के भन्छ अर्को दलहरू होइन, त्यो भन्नु पर्यो। यदि देश र जनता भन्ने हो भने, आत्मनिर्भरताको कुरा गर्ने हो भने, आत्मनिर्भर देश र आत्मनिर्भर जनता भन्ने हो भने जोखिम मोलेर तपाईँ हामी जस्ता युवाहरू पनि छाती खोलेर अबको परिस्थितिमा सरकारले इन्डिकेट गरिबक्स्या छ, सङ्केत गरिबक्स्या छ, त्यसअनुसार तपाईँहरू पनि आफ्नो ठाउँबाट सकारात्मक ढङ्गले हामी हाम्रै लागि, हाम्रै टोल छिमेक, छर छिमेक, समाज हुँदै राष्ट्रका लागि हामी भोलि एकसाथ खाएर भएर पनि, एकसाथ खानु परे पनि नेपाली भएर बाँच्नको लागि हामी लाग्नुपर्छ।
अब देश त बिग्रिसकेको छ, आत्मनिर्भर त कसरी बनाउन सक्लान् र भने राजा ज्ञानेन्द्र शाहले आयो नि
हेर्नुहोस्, समय लाग्छ। इच्छा शक्ति भयो र व्यवस्थामा सुधार भयो भने गाह्रो छैन। किन गाह्रो छैन? देश त यहीँ छ हैन?
छ,
प्रकृति कस्तो प्रकृतिले दिएको छ है, हामीमा के कमी छ? देश विदेश घुम्ने हाम्रै साथीभाइ, भाइ भतिजाहरू, दाजुभाइहरूले भन्नुहुन्छ हामीमा किन यस्तो भयो त भन्दा व्यवस्था भएन, व्यवस्था ठिक भएन, व्यवस्थाकै कारणले यस्तो भएको हो।
नीति नियम सिस्टम दह्रो भएन।
म अघि नै भनिसकेँ, कतिपय तपाईँहरूको सामाजिक सञ्जालमा तपाईँहरूले ल्याउने गर्नुहुन्छ। आजभन्दा 50 वर्ष पहिला छिमेकीहरूभन्दा नेपाल बलियो थियो। हामी इतिहासमा पनि कमजोर छैनौँ होइन? हाम्रा पिता पुर्खाहरूले पनि हाम्रो लागि चाहिँ कमजोर बनाएनन्। धार्मिक रूपमा पनि हामी कमजोर छैनौँ, सांस्कृतिक रूपमा छैनौँ, भौगोलिक रूपमा छैनौँ, जैविक विविधता विविध कारणहरूले पनि हामी कमजोर छैनौँ। मात्र हामी विचारको कमी हो, हामीमा इमानको कमी हो। यसमा यदि हामीलाई, यदि देशलाई चाहिएको हो भने इमान चाहिएको हो। यदि इमान भयो भने, उत्सुकता भयो भने, हामीमा इच्छा शक्ति भयो भने हामी परिवर्तन सम्भव छ। केही समय म त भनिसकेँ, जोखिम मोल्नुपर्छ, दुःख चाहिँ गर्नुपर्छ।
राजतन्त्र चाहियो कि राज संस्था चाहियो हो, के हो कसो हो यो हामीले नबुझे। राजतन्त्र भने के हो, राज संस्था भने के हो, कुन चाहिँ चाहियो तपाईँहरूलाई?
अब यस्तो छ, अब फेरि तपाईँ भनिहाल्नु पर्यो यो बस।
अब तपाईँहरूले ल्याएपछि त हामीले त जे भन्यो त्यही मान्न तयार छँदैछौँ। हेर्नु नआउन्जेल त हामी अहिले लोकतन्त्र गणतन्त्र नै मान्छौँ। रामचन्द्र पौडेलले पनि त्यसै छोड्लान् जस्तो त हामीलाई लाग्दैन। राजा हुनु भने अहिले यो लोकतन्त्र गणतन्त्रका सबैभन्दा टप 1 नम्बरका मान्छे हुन् नि त। अनि प्रधानमन्त्री त्यस्तै खप्पिस छन्, छोड्न त यत्तिकै छोड्दैनन्।
अब यस्तो छ, अब म तपाईँलाई, मैले तपाईँलाई अलि छिटो छिटो अघि तपाईँलाई सङ्केत गर्न खोजेको थिएँ, गरे पनि।
हेर्नु यहाँ लडाइँ होला, विद्रोह होला, ठुलो हुन्छ होला, हेर्न त बाँकी छ त्यो।
अब कि देश र जनता भन्नु पर्यो, आत्मनिर्भरता र आत्मनिर्भर जनता र आत्मनिर्भर देश भन्नु पर्यो होइन?
जोखिम भने त्यही हो कि चाहिँ यिनी झुन्ड र दल र नेताहरू भन्नु पर्यो, सम्झौता भन्नु पर्यो। यही दल नेता झुन्ड अनि के अरे यही व्यवस्था अन्तर्गत अथवा चाहिँ यस्तै किसिमको व्यवस्था हुने हो भने देश र जनताको अवस्था तपाईँहरू बुझिराख्नुभयो। देश नभइसकेपछि जनताको स्थिति तपाईँ देखिरहनु भयो। अब विदेश गएर पनि लघटिने अवस्था हो। त्यो भावनाले राजा प्रभावकारी हुनुपर्छ, जनताको सुख दुःख बुझ्न सक्नु पर्यो। जनताको सुख दुःखमा जसरी चाहिँ श्री 5 महाराज सरकारले बुझिबक्सिया छ, हिँडिबक्सिया छ, गरिबक्सिया छ, त्यस्तै बुझेर मात्र भएन, त्यो कार्यान्वयनको हिसाबले पनि प्रभावकारी ढङ्गले राजा देखिने राजा, जनताले अनुभव गर्न सक्ने राजा, अनुभूति गर्न सक्ने राजा हुनुपर्छ भन्ने मेरो।
होइन, तपाईँको कुराले राजा आउनुपर्छ, हाम्रो राजा प्राणभन्दा प्यारो छ भन्ने कुरा चाहिँ झल्क्यो, तर राजालाई नारायणहिटीको दरबारमा राखेर शिरपेच ओढाउने, शिरपेच लाउने, राजदण्ड बोकाउने भनौँ न, त्यो चाहिँ बाटो देखिएको छैन। अझ कसरी हो भन्ने कुरा खुलेको छैन। सिधा कुरो अब त्यसको उत्तर पछिको दिनमा दिनुहुन्छ कि अहिले दिनुहुन्छ, नत्र हामी तपाईँको बिदा हुन चाहन्छौँ। हामी फेरि
अब हिजो अस्ति सम्बोधन आयो होइन, 6 गते सम्बोधन आयो, त्यो
सम्बोधन आयो तपाईँको कुराले राजा चाहिन्छ, राजा भयो भने देश बन्छ, आत्मनिर्भर बन्छ भन्ने कुराहरू आयो। तर राजा लिएर आउनको लागि तपाईँहरूबाट भूमिका के हुन सक्छ, के गर्नुहुन्छ? चारतिर आन्दोलन गर्नुहुन्छ कि अब जनतालाई जुदाउने बजाउने लडाउने गर्नुहुन्छ कि के हुन्छ भन्नु खोजेँ मैले।
आवश्यकता अनुसार अब जस्तै अब कसरी भन्ने कुरा अस्तिको 6 गतेको सम्बोधनमा यति कुराहरू आयो, तपाईँलाई पनि थाहा थिएन, मलाई पनि थाहा थिएन, तर आयो नि।
आयो।
त्यस्तै कुराहरू अरू तरिकाले आउन सक्छ। किन भन्दा म पनि त्यसको बारेमा सर्वज्ञ त होइन, होइन, म पनि अब एउटा सङ्केत अथवा चाहिँ अवस्था अनुसार निरन्तर रूपमा एउटा विचारको हिसाबले, दर्शनको हिसाबले नेपालमा राजा चाहिन्छ, त्यो हामीले भोग्यौँ, भोगाइको आधारमा पनि तुलनात्मक हिसाबले यी अन्य व्यवस्थाहरूभन्दा हामीले मात्र होइन सम्पूर्ण जनताले अथवा विदेशी बुझे अवस्था हो।
अब त राजाले तपाईँहरू राजा ल्याउनुपर्छ भन्ने व्यक्तिहरूलाई त छानी छानी अब यसो गर्नुपर्छ उसो गर्नुपर्छ, बिरेन्द्र सेन यसो गर, तिमीले यसो गर, तिमीले यो काम गर, ऊ गर भनेर राजाले भनिबक्सिन्छ कि के हो के हुन्छ?
अब त्यो अब धेरै कुरा
अब राजाले नि त मलाई ल्याउनको लागि यो बाटो भनेर बाटो त देखाउला नि त, त्यो कार्यहरू भइरहेको छैन।
अब यस्तो हो, राजाले मैले भनिसकेँ नि त सम्बोधन गरिबक्स्यो, देश हामी सबैको हो, लाग्न हामी सबै पर्छ। यो त्यो बहानामा अथवा चाहिँ तरिकाले अब चाहिँ अब हुँदैन। अब त्यसको लागि हामी हर तरिकाले चाहे आन्दोलित हुनुपर्ने हो कि अथवा अरू कुनै माध्यमको लागि हामीले के सक्छौँ त। जस्तै तपाईँहरूले मिडियाको क्षेत्रमा आफ्नो ढङ्गबाट जे सक्नुहुन्छ त्यो सहयोग गर्ने, मैले मेरो ठाउँबाट मेरो आफ्नो चाहिँ अभियानको हिसाबले सहयोग गरिरहेको छु, कृषकहरूले आफ्नो ठाउँबाट आफ्नो कुन तरिकाले सहयोग हुन्छ त्यो गर्नुहुन्छ। आवश्यक पर्दा समग्र देशको लागि, राष्ट्रको लागि, राष्ट्रियताको लागि, भोलिका हाम्रा शाखा सन्ततिको लागि होइन, हामीले त्यो राजाको जुन सम्बोधन छ त्यो सम्बोधनको आशय मैले पहिला भनि नै सकेँ। अब के हुन्छ, हुने क्रममा छ, त्यसअनुसार हामी सबैलाई चाहिँ जे हुन्छ त्यो अनुसार तयार अवस्थामा रहनुपर्छ।
हुन्छ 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 हुन्छ। तपाईँको अमूल्य समय र विचारको लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा फेरि नवारी माछी कालले साथै भेटौँला, के के हुन्छ कसो हुन्छ त्यो सबै हामी जनताहरूलाई देखाउने नै छौँ। अहिलेको लागि चाहिँ नमस्कार, छुट्टिन्छौँ।
हस्, धन्यवाद।